안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट यहाँलाई मेरो YouTube channel learn Korean with सुभाषमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, हामी युट्युब मार्फत नयाँ परिमार्जित पाठ्यक्रम पढिरहेका छौँ र आज यो पाठ्यक्रम पढ्ने क्रममा हामी सिपको अथवा 10 पाठमा आइपुगिसकेका छौँ र 10 पाठमा चाहिँ पाठको शीर्षक छ मुल्गन खुइब भनेर छ। मुल्गन भनेको सामान र खुइब भनेको खरिद गर्ने, खुइब आधा अथवा खुमे आधा भनेको चाहिँ कोरियन भाषामा खरिद गर्नु भन्ने हुन्छ। अब नर्मल्ली साधारणतया हामीले किन्नु भन्दाखेरि चाहिँ सादा भन्ने प्रयोग गरिन्छ भने खुइब भनेको चाहिँ खरिद भन्ने बुझिन्छ। र आज सामान खरिद कसरी गर्ने अथवा सपिङ कसरी गर्ने भन्ने विषयवस्तु हामी अध्ययन गर्न गइरहेका छौँ। र आज यहाँ यसो हेर्दाखेरि सानो हरेक पाठमा थोरै दुई लाइनको कुराकानी हुन्छ। यहाँनिर चाहिँ असओसे हो भनेर भनेको छ। कुनै पनि पसलमा जानुभयो भने तपाईँलाई कोरियनले असओसे हो भनेर स्वागत गर्छ। अनि त्यस पछाडि ख्वाइरी सिङसिङ हाने हो, सिङसिङ हाने हो भनेर भनेको छ। यो भनेको चाहिँ फलफुल एकदम फ्रेस छ, फ्रेस छ, सिङसिङ हाँदा भनेको चाहिँ फ्रेस हुनु है। यो चाहिँ फलफुल पसलको यहाँनिर हामीले फोटो चाहिँ हामीले फलफुल पसलको देख्न सक्छौँ। र आज हामीले पढ्ने मुनपप भनेको चाहिँ नेयो रहेछ है, नेयो। अनि आ अ य हे छुसे हो भन्ने हामीले व्याकरण चाहिँ बेसिकमा पनि पढिसकेको हो र त्यही बेसिकमा पढेको व्याकरणलाई यहाँ फेरि हामी रिभिजन गर्छौँ। पाठमा चाहिँ त्यो व्याकरण राखिएको रहेछ। अहुईमा चाहिँ साङ्ते ख्वाल्यान अहुई भनेर भनेको छ। साङ्ते ख्वाल्यान अहुई भनेको चाहिँ अवस्था सम्बन्धित, ख्वाल्यान भनेको चाहिँ सम्बन्धित, अहुई भनेको शब्द है। अनि त्यस पछाडि वाफे भनेको चाहिँ मुद्रा, मुद्रालाई करेन्सीलाई चाहिँ हामीले वाफे भनिन्छ। वाफे मित मुल्फुम खुमे ख्वाल्यान औही भनेर भनेको छ। वाफे मुद्रा तथा सामान खरिदसँग सम्बन्धित शब्दहरू पढ्छौँ। त्यस पछाडि मुनवावा छङ्गुमा चाहिँ मुइन फानमेजम भनेर भन्ने छ। मुइन फानमेजम भनेको चाहिँ मानवरहित बिक्री केन्द्र भनेको है, बिक्री पसल भनेको। कोरियामा चाहिँ अहिले त्यो पसलहरूमा पनि स्टाफहरू राख्ने चलन हट्दै गइरहेको छ। किन भन्दाखेरि स्टाफलाई हामीले स्यालेरी दिनुपर्छ, खर्च धेरै हुन्छ। त्यो भएर मुइन फानमेजमको अवधारणा चाहिँ कोरियामा एकदम धेरै त्यो चाहिँ आएर चाहिँ अहिले धेरै चाहिँ त्यो चाहिँ विकसित रूपमा अगाडि बढिरहेको छ। फानमेजमहरू बिक्री केन्द्रहरूमा चाहिँ स्टाफै नराखिकन, एकजना पनि स्टाफ नराखिकन उनीहरूले त्यस्तो खालको बिक्री केन्द्रहरू अथवा पसलहरू, मार्टहरू चाहिँ चलाइरहेका छन्। मु भनेकै नेगेटिभ भन्ने अर्थ लाग्छ। मु भनेको हामीले अगाडि पढ्दा मुरियो भनेको निःशुल्क, सुसुरियोको रियो आएर मुरियो, मु भनेको नहुने अथवा छैन भन्ने अर्थ लाग्छ। अनि रियो भनेको शुल्क, शुल्क छैन भन्ने अर्थ लाग्छ। अनि त्यस पछाडि अर्को शब्द छ, हामीले यस्तो मु सम्बन्धी चाहिँ हामीले धेरैवटा नै पढेको छौँ होइन। ख्वान्सिम भनेको रुचि हुनु, मु ख्वान्सिम भनेको रुचि नहुने भन्ने अर्थ लाग्छ है। अनि जस्तो मु भनेको चाहिँ नेगेटिभ अर्थ लाग्दो रहेछ है। अनि यु भनौँ भने पोजिटिभ अर्थ लाग्छ, मु भनौँ भने नेगेटिभ अर्थ लाग्छ। यो कुरालाई ख्याल गरिरहौँ। अनि युरो भनौँ भने शुल्क, शुल्क भएको होइन। अनि मुरियो भनौँ भने निःशुल्क। त्यसै गरी मुगुप भनौँ भने तलब नभएको है, तलब नभएको। अनि युगुप भनौँ भने तलबी भन्ने अर्थ लाग्छ है। युगुप भनौँ भने तलबी, अनि मुगुप भनौँ भने बेतलबी, बेतलबी है। ल, अनि यो चाहिँ सशुल्क हुन्छ, यो निःशुल्क हुन्छ। भनेपछि मु भनेपछि नेगेटिभ हुँदो रहेछ। अनि इन भनौँ भने मान्छे है। इनगान भनेको मानव हो, इनगान भनेको मानव अथवा मान्छे भन्ने अर्थ लाग्छ भने अब यो इनगान है, यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ भएको इन चाहिँ अनि यहाँनिर मुमा इन लागेपछि मानवरहित अथवा मान्छे नभएको भन्ने अर्थ लाग्छ। मान्छे नभएको बिक्री केन्द्रहरू अथवा डिपार्टमेन्ट स्टोरहरू, पसलहरू, मार्टहरू चाहिँ कोरियामा चाहिँ एकदम धेरै बढ्दै गइरहेको छ। त्यसको बारेमा पनि हामी पढ्छौँ है। अब यहाँनिर हाक्सुक मुखमा मुलगने साङथे थे मुदको थेदा भालसुइप्ता, सामानको अवस्थाको बारेमा सोधेर उत्तर दिन सकिन्छ भन्ने यो पाठ पढिसकेपछि हामीले सामान कस्तो छ, ठुलो छ कि सानो छ कि है, सस्तो छ कि महँगो छ कि, त्यसको अवस्थाको बारेमा हामीले सोध्ने अनि उत्तर दिन सकिन्छ। त्यही नै हो यो पाठको उद्देश्य है। यो पाठको उद्देश्य हाक्सुक मोक्फ्यो चाहिँ अथवा पठन पाठनको उद्देश्य चाहिँ त्यही हो है। त्यस पछाडि अर्कोमा छ फिरिवान गसुल, आवश्यक चिजलाई साङदेबाङ एगे भनेको दोस्रो पक्षलाई यो छङ हाल सुइत्ता भनेको माग गर्न सकिन्छ। त्यही कुराहरू हामी यहाँ पढ्छौँ।
अब यहाँनिर हेर्नु, सान्थे ख्वाल्यान औही भनेको चाहिँ अवस्था सम्बन्धित शब्दहरू। खुदा भनेको ठुलो हुनु है, यो चाहिँ तपाईँको के हो, अवस्थासँग सम्बन्धित, ठुलो छ, सानो छ, फ्रेस छ, सडेको छ होइन, धेरै छ, थोरै छ, यस्ता चाहिँ अवस्थाहरू है। खुदा भनेको ठुलो हुनु, छाक्ता भनेको सानो हुनु है। खुदा भनेको ठुलो हुनु, छाक्ता भनेको सानो हुनु, सिङसिङ आधा भनेको चाहिँ फ्रेस हुनु है। सिङसिङ आधा भनेको चाहिँ फ्रेस हुनु। त्यस पछाडि साङ आधा भनेको चाहिँ बिग्रिएको है, यो चाहिँ कुहिएको, बिग्रिएको, सडिएको भन्न भनेको है। कुहिएको, बिग्रिएको, बिग्रिनु, यसलाई चाहिँ हामीले कुहिएको भन्दा पनि कुहिनु, सडिनु अथवा बिग्रनु भनेर भन्न सकिन्छ साङ्गादा भनेको चाहिँ। त्यसै गरी मान्था भनेको चाहिँ धेरै हुनु, छक्ता भनेको थोरै हुनु। यहाँ चाहिँ अलिकति यसो हेर्दाखेरि फान्देमालहरू रहेछ है, खुदाको छक्ता, सिङसिङ आधाको साङ्गादा, अनि त्यस फ्रेस हुनु है, यो चाहिँ फ्रेस हुनु, यो चाहिँ एकदम ताजा हुनु, ताजा हुनु, यो भनेको कुहिनु, सडिनु, बिग्रनु भनेको हो। मान्था भनेको धेरै हुनु, छक्ता भनेको थोरै हुनु, सादा भनेको एकदम सस्तो हुनु, फिसादा भनेको महँगो हुनु। यो सादाले चाहिँ तपाईँको प्याकिङ गर्नु भन्ने पनि अर्थ लाग्छ है। अब प्याकिङ गर्नुलाई सादा पनि भन्न सकिन्छ, अर्को फोजाङ आधा पनि भन्न सकिन्छ भनेर हामीले अलिअलि अगाडि पनि हामीले बेसिक पढ्दा पनि पढिसकेकै हुन्छौँ होइन, अलिअलि नर्मल्ली कुराहरू यो हामीले अगाडि पढि पनि सकेका छौँ। खाव्यप्ता भनेको हल्का हुनु, अनि मुगप्ता भनेको चाहिँ के हो त भन्दाखेरि अलिक भारी हुनु, हेभी हुनु है। अनि खिल्ता भनेको लामो हुनु, चाल्ता भनेको छोटो हुनु है। यसलाई चाहिँ चाल्ता लेखेको भए तापनि चाल्ता भनेर भन्नुपर्छ, यो भनेको चाहिँ छोटो हुनु हो। यो चाहिँ हामीले केही शब्दहरू पढिसक्यौँ। अब त्यस पछाडि ख्वाइल भनेको फलफुल, सुबाक भनेको वाटरमेलन खरबुजा, ताल्गी भनेको स्ट्रबेरी, अनि ओरेन्जी भनेको ओरेन्ज सुन्तला, साङ्जा भनेको बाकस है, अनि यसलाई फाक्सु पनि भनेर भन्ने गरिन्छ, बक्सलाई हाम पनि भनेर भनिन्छ बाक्सलाई चाहिँ। छाल भनेको राम्रोसँग, वन भनेको कोरियन करेन्सी वन है, कोरियामा चाहिँ उनीहरूको करेन्सीलाई चाहिँ वन भनेर भनिन्छ। अब विभिन्न देशको मुद्राहरूको नाम आफ्नो आफ्नै हुन्छ। हाम्रो नेपाल र भारतकोलाई रुपियाँ भनेर भनिन्छ है। अब पाकिस्तानकोलाई चाहिँ तपाईँको पाकिस्तानकोलाई पनि रुपियाँ भनेर भनिन्छ होला सायद, अनि बङ्गलादेशकोलाई टाका भनेर भनिन्छ। विभिन्न देशको अब चाइनाको युआन, जापानिज येन अनि कोरियन वन हुन्छ है। अब यतातिर तपाईँको बेलायतकोलाई पाउन्ड स्टर्लिङ भनेर भनिन्छ। अब यस्तै एउटा करेन्सीको नाम हो वन भनेको, कोरियन करेन्सीलाई चाहिँ वन भनेर भनिन्छ। खुरिमुल फोगो, अब यस पछाडि हामी जाउँ खुरिमुल फोगो फोगीवा खाची थेवारू वानसँग हाँसे है। अब यहाँ त फोगीमा नालसिगा नापायो भनेर भनेको छ है, आनियो नालसिगा छोवा। यहाँ चाहिँ तपाईँले फान्देमाल हाल्नुपर्ने रहेछ है। नालसिगा नापुदाको नालसिगा छोत्ता हुन्छ। अनि मौसम खराब छ भन्दा छैन मौसम राम्रो छ भनेर भन्नुपर्छ। त्यसै गरी ओरेन्जीगा मानायो भनेर भनिसकेपछि आनियो ओरेन्जीगा छगयो भनेर तपाईँले यसलाई बनाउनुहोस् है। ओरेन्जीगा मान्थाको छक्ता हुन्छ है, छग अयो हुन्छ है, छगयो हुन्छ। छक्ता भनेको थोरै हुनु, भर्खरै अगाडि हामीले मान्थाको अपोजिट छक्ता त्यहाँनिर पढिसक्यौँ। छक्ता भनेको अर्को अर्थ लेख्नु पनि भन्ने अर्थ लाग्छ, तर यहाँ ओरेन्जीगा छगयो भनौँ है। अब साङ्जागा खाब्या भयो, बाकस हलुङ छ, एकदम हलुङ्गो छ, एकदम लाइट छ भनेपछि आनियो साङ्जागा मुगवयो भनेर बनाइदिनुहोस्, मुगवयो। त्यसै गरी सुबागी छागायो, अब यहाँनिर खरबुजा सानो छ भनेर भनेको छ। अब खरबुजालाई चाहिँ ठुलो खरबुजालाई चाहिँ एरो देखाएको छ। आनियो सुबागी खयो गरिदिनुहोस् है, खयो। त्यसै गरी खेई खुगा सायो, केक सस्तो छ, खेई खुगा सायो केक सस्तो छ, आनियो खेई खुगा अब फिसायो भनेर भन्नु पर्यो, होइन भनेपछि त महँगो छ। केक सस्तो छ भन्दा होइन केक महँगो छ। 35,000 वन एउटा केकको, एउटा केकको 35,000 भनेको राम्रै दाम हो है।
नेपाली 3500 रुपियाँ पर्यो है, त्यो राम्रै दाम हो, त्यो भएर हामीले फिसायो भनेर भन्नुपर्ने हुन्छ। अब यहाँ भएको कुरोलाई पनि सरसर्ती हेरौँ नि त। उ थाल्लाक भन्न भनेको छ है। उ थाल्लाक भनेको उ चाहिँ एलिमिनेट हुने, हट्ने भन्न भने है। अब योङ्गन भनेको क्रिया अथवा विशेषणलाई चाहिँ हामीले योङ्गन भनेर भनिँदो रहेछ। योङ्गन अगाने भनेको त्यो क्रिया अथवा विशेषणको योङ्गन अगान भनेको भिएसटी हो। त्यो भिएसटीको माझीमा अन्तिम मोम, अन्तिम स्वर चाहिँ उ छ भने उ चाहिँ आ अरो सिजाक हानुन अमिवा भनेको आ अमा सुरु हुने अमी भनेको चाहिँ प्रत्यय अथवा के भन्ने त्यसलाई पछाडि जोडिने, त्योसँग चाहिँ जोडिँदाखेरि पछाडि जोडिने प्रत्ययसँग जोडिँदा चाहिँ त्यो के हुन्छ, हट्छ, उ चाहिँ हट्छ। जस्तो यहाँ हेरौँ तपाईँले, जस्तो यहाँनिर खुदा छ भने यहाँ चाहिँ के भयो, उमा अन्त्य भयो। यो योङ्गन भनेको चाहिँ तपाईँको क्रिया अथवा विशेषण क्रिया हो, यहाँ चाहिँ विशेषण क्रिया आयो। अब यसको अगान भनेको ख भयो, यो अगानको अन्तिम चाहिँ केमा भयो, उमा अन्तिम भयो, स्वरवर्णको उमा अन्त्य, मोमको उमा अन्त्य भयो। अब यो उ चाहिँ आ अमा सुरु हुँदाखेरि यसको अयो लाग्छ यहाँ है। यस्तो हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब केमा यहाँबाट अब अयोबाट सुरु हुन्छ। अब यो अयोसँग जोडिँदाखेरि यो चाहिँ के हुन्छ, थाल्लाक हुन्छ, अनि ख अयो हुँदैन कि यो चाहिँ खयो हुन्छ है। यो चाहिँ हट्छ। अब के भयो, खयो भयो भनेको है। अब नापुदा छ भने नापायो हुन्छ, यो उमा भयो। अब यहाँ आयो लाग्छ, अब यो आयो चाहिँ के भएर यस्तो आयो लाग्ने हो, तर यो हट्छ अनि नापायो हुन्छ है, नापायो हुन्छ। यस्तो खालको यो हामीले इरेगुलर हामीले अगाडि पढिसकेका छौँ। सिनबारी छङमाल खयो भनेर भनेको छ, जुत्ता साँच्चै ठुलो छ। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि उमा अन्त्य हुनेछ, क्रिया अथवा विशेषणको धातुको अन्तिम स्वर चाहिँ उ चाहिँ आ र अमा सिजा सुरु हुने अमीसँग, अमी भनेको प्रत्ययसँग जोडिँदाखेरि चाहिँ त्यो हट्छ, उ हट्छ। अनि खुदाको खयो, नापुदाको नापायो, फापुदाको फापायो, यसरी हुन्छ, सुधाको सयो हुन्छ, यसरी हुन्छ भनेर भनेको। यो हामीले पहिला बेसिकमा पढ्ने कुरा हो, यो बेसिकमा पढि पनि सकेका हुन्छौँ, त्यही पनि तपाईँलाई किताबमा भएको कुरा मैले हल्का यो कुरालाई पनि देखाइहालेँ। अब मुनपबिल हेरौँ। मुनपबिलमा चाहिँ नेयो भनेर भनेको छ। नेयो भनेको रहेछ नि भन्ने जस्तो अर्थ लाग्छ है, रहेछ नि भन्ने अर्थ लाग्छ हो र यस्तो रहेछ नि भन्ने अर्थ लाग्छ। अब यहाँनिर नेयोनुन थोङसाङ हेङसाई पुत्थ सेरपके आन सासिल तोनुन चिगुम नुक्किगना नुने फोइनुन गसे थेसा खाब्यपके खामतनहागना नोल्लामुल नाथानेन्दा। नेयो चाहिँ क्रिया अथवा विशेषण क्रियामा टाँसिएर सेरोपके भनेको एकदम नयाँ गरी, नयाँ गरी अथवा न्युली भन्न खोजेको, एकदम न्युली होइन, यहाँनिर न्युली लर्न भन्न भनेको छ होइन, न्युली लर्न नयाँ गरी। आन भनेको चाहिँ यहाँ चाहिँ नेगेटिभ होइन है, यो चाहिँ आन भनेको चाहिँ नेगेटिभ होइन, यो चाहिँ आल्दाबाट आल्दा भनेको थाहा पाउनुहुन्छ, थाहा पाउनु। अब यसलाई हामीले पास्टमा लाँदाखेरि भिएसटी प्लस न अथवा उन भन्ने आउँछ, धातु प्लस ए को भन्ने अर्थ लाग्छ। अब यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो, भवेल इन्डिङ भयो भने न लाग्छ, कन्सोनेन्ट इन्डिङ भयो भने उन लाग्छ, त्यसको अर्थ ए को अर्थ हुन्छ। भिएसटी भनेको आल्दा छ भने अब हामीले चाहिँ यसलाई आल उन नभएर ल हटेर आन हुन्छ, यो चाहिँ थाहा भएको भन्ने अर्थ लाग्छ है, थाहा भएको। अब यहाँ के भन्दैछ त भन्दाखेरि नयाँ गरी थाहा भएको, भर्खरै थाहा भएको भन्न खोजेको है, म नयाँ गरी थाहा भएको भनेको पहिलोचोटि थाहा भएको भन्न खोजेको। सासिल भनेको वास्तविकता, वास्तविकता, वास्तविकता अथवा चिगुम नुकिगना भनेको अहिले महसुस गर्ने अथवा भनेको, चिगुम भनेको अहिले महसुस गर्ने अथवा, महसुस गर्ने अथवा नुने फोइनुन भनेको आँखाले देखेको भन्दाखेरि है, आँखाले देखेको। अब आँखामा देखेको भन्दा अलिक मिल्दैन, त्यही भएर आँखाले देखेको, देखेको, आँखाले देखेको कुराको बारेमा, कुराको बारेमा। यो तपाईको गसे थेस भनेको कुराको बारेमा। खाब्यब के भनेको हलुका गरी, हलुका गरी, हलुका गरी। यो खामथान आधा भनेको चाहिँ एकदम एक्सक्लामेसन भन्न खोजेको क्या, अब विस्मय गर्ने भनेको है, विस्मयादि बोधक हो नि त खामथान छ भनेको छ। अनि खामथान आधा भनेको चाहिँ एकदम विस्मय हुनु, छक्क पर्नु हैन, अचम्ममा पर्नु भन्ने अर्थ लाग्छ। विस्मय, विस्मय आदि बोधक भनेर पढेको छौँ। विस्मय हुने अथवा नोल्लाम भनेको आश्चर्यलाई जनाउँछ। नेयो चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर नयाँ गरी थाहा भएको वास्तविकता अथवा भर्खरै महसुस गरेको अथवा आँखाले देखेको कुराको बारेमा हल्का गरी विस्मय हुने अथवा आश्चर्यलाई जनाउँछ। तपाईले पहिलोचोटि देखेको कुरा, कुनै पनि पहिलोचोटि देख्नुभयो हैन, कुनै पनि कुरा पहिलोचोटि देख्नुभयो, पहिलोचोटि अहिले महसुस गर्नुभयो भने त्यस्तो बारेमा हैन, त्यस्तो बारेमा चाहिँ तपाईले कुराकानी गर्दाखेरि नेयोलाई प्रयोग गरिन्छ। नेयो चाहिँ क्रिया अथवा विशेष क्रियामा टाँसिएर नयाँ गरी थाहा भएको वास्तविकता अथवा अहिले महसुस गर्ने अथवा आँखाले देखेको कुराको बारेमा हल्का गरी विस्मय हुने अथवा आश्चर्यलाई जनाउँछ। विस्मय हुने भनेको चाहिँ तपाईको के रहेछ त भन्दाखेरि यहाँ हेरौँ, सुबागी छङमाल खुने हो भनौँ है, खरबुजा साँच्चै ठुलो रहेछ नि, खरबुजा साँच्चै ठुलो रहेछ नि भनेर भन्दाखेरि यो आश्चर्य भएको, भर्खर देख्यो उसले अथवा महसुस गरेर, अब यो त देखिँदैन गर्मी भन्ने कुरा त नाल्सीका छङमाल थम्ने हो, थम्ने हो त गर्मी त देखिँदैन, तर महसुस गर्ने हो है। नाल्सीका छङमाल थम्ने हो भनेको के रहेछ त भन्दाखेरि मौसम साँच्चै गर्मी रहेछ नि हो। कोरियन मान्छेहरू चाहिँ घरभित्र एसीमा बसिरहेको हुन्छ, एक्कासी बाहिर निस्किँदाखेरि उसले महसुस गर्छ, ओहो मौसम त साँच्चै गर्मी रहेछ नि भनेर उसले महसुस गर्यो है। भर्खरै महसुस गरौँ अथवा भर्खरै केही कुरा देख्यो अनि छक्क पर्यो भने चाहिँ उनीहरूले यस्तो नेयो प्रयोग गरेर बोल्छन्। खुनेयो भनेको चाहिँ ठुलो रहेछ नि। नाल्सीगा छङमाल थम्ने हो, यसको उच्चारण चाहिँ थम्ने हो भन्नुपर्छ है, थम्ने हो। किन भन्दाखेरि ब पछाडि न म आयो भने बको उच्चारण म गरिन्छ, थप्ने हो भन्न मिल्दैन कि थम्ने हो। मौसम साँच्चै गर्मी रहेछ नि। निछानान सिनुन भनेको निछानानजी चाहिँ हानगुक उम्सीको कोरियन खानालाई छाल भनेको राम्रोसँग मान्दुने हो भनेको बनाउनु हुँदो रहेछ नि। यसलाई चाहिँ मान्दुल्ने हो हुँदैन है, मान्दुल्ने हो हुँदैन, मान्दुल्ने हो हुँदैन। किन त भन्दाखेरि ल पछाडि न आयो भने यो चाहिँ ल चाहिँ थाल्लाक हुन्छ, हट्छ। न मात्रै नभएर न ब र स आयो भने है यिनीहरू बस्दैन है यहाँनिर। त्यो भएर यो चाहिँ नबस भन्छ, नबस नबस भनेकै नबस है, नबस भन्छ, बस्दैन, ल चाहिँ के हुन्छ हट्छ, मान्दुने हो हुन्छ है, मान्दुने हो। अब यहाँनिर पनि के हुन्छ, पहिलोचोटि उसले देख्यो, नयाँ कुरा थाहा भयो है। निछानान्सीले कोरियन खानालाई राम्रोसँग बनाउने कुरा चाहिँ पहिलोचोटि थाहा भयो अनि त्यसको बारेमा अलिकति तपाईको के हो त भन्दाखेरि विस्मय जनाउने, विस्मय अथवा आश्चर्यता जनाउँदाखेरि चाहिँ हामीले नेयोको प्रयोग गरिन्छ है। यो व्याकरण चाहिँ हामीले बेसिकमै पनि धेरै पढिसकेका हुन्छौँ, तर पनि फेरि किताबमा आयो, त्यसलाई हामीले रिभिजन गऱ्यौँ। आल्माजुन गसुल खोला थेवारुल वानसँग आसे छुप्ता एपुदा अर्यप्ता फिसादा यो सबैलाई प्रयोग गरेर तपाईले नेयो प्रयोग गरेर अलिकति तपाईले यसलाई चाहिँ आश्चर्यता प्रकट गर्नु पर्यो, रहेछ नि भनेर भन्नु पर्यो है। यङ्ग खम्बुगा अत्य हो। कोरियन यङ्ग भनेको अङ्ग्रेजी, अङ्ग्रेजी अध्ययन कस्तो छ, अङ्ग्रेजी भाषाको अध्ययन कस्तो छ। चोकुम, चोकुम अब यहाँ छुम्ने हो भन्न त पक्कै पनि मिलेन होला, अलिकति जाडो रहेछ। चोकुम एपुने हो, अलिकति सुन्दर रहेछ भन्न मिलेन। चोकुम अर्यम्ने हो भनेको अलिकति गाह्रो रहेछ नि भन्ने हुन्छ है। अर्यम्ने हो, यसलाई उच्चारण गर्दाखेरि अर्यम्ने हो भन्नु पर्यो है, अर्यम्ने हो, चोकुम अर्यम्ने हो। नाल्सीगा अत्य ओनुल छङमाल छुम्ने हो भन्नुपर्छ है, छुम्ने हो।
छुप्ता, मौ नाल्सीगा छुप्ता हुन्छ, छुम्ने हो भनेर भन्नु पर्यो है। त्यसै गरी यी सुबागुन सामानोनीय हो, यो खरबुजा सामान होइन सामान रहेछ, सामान भनेको 30,000 रहेछ नि 30,000 हो भनेर भनौँ। यो खरबुजा 30,000 हो भन्दा ने हजुर भन्न, ने भनेको हजुर हो। अब यसैलाई क्वेसन मार्क दियो भने हजुर भन्ने हुन्छ है। हामी पनि नेपालीमा यसको दाम चाहिँ यति हो भनेर हजुर भनेर हामी पनि छक्क परेर भन्छौँ है। अब ठाडो भाषामा त हँ भनेर भनिन्छ भने को अलिक आदर गरेर चाहिँ हजुर भन्न भनिन्छ, कोही उनीहरूले पनि ने भनेर भन्छ, ने। अनि त्यस पछाडि के भन्नु पर्यो, तपाईँले यो यति मध्येको उतो फिसादा लगाएर फिसाने हो भनेर भन्नु पर्यो है। फिसाने हो महँगो रहेछ नि, अथवा सुबागुन छङमाल फिसाने हो भनेर लामो बनाएर भन्दा पनि हुन्छ। ने सुबागी छङमाल फिसाने हो भन्दा भन्दा पनि भयो, नभए फिसाने हो मात्रै भन्दा पनि हुन्छ। यी सारामी उरी अन्य हो, यो मान्छे हाम्रो दिदी हो, अन्निगा एपुने हो भनेर भन्ने है, एपुने हो। सजिलो छ, सबैमा ने हो, भिएसटीमा नियो लाउन मिल्यो, भिएसटीमा नियो लाउन मिल्यो, खालि ल बाहेक ल आयो भने चाहिँ नियो लगाउँदाखेरि ललाई हटाएर लियो लाउने, नियो लाउने, अरू सजिलो छ। यो ग्राम सजिलो व्याकरण हो, त्यति गाह्रो छैन है। खुरीमुल फोगो फोगीवा खाची थेवाए पोस्यो फोगी खफिगा अत्य हो, खफिगा तुगम्ने हो, तातो रहेछ नि भनौँ भने है। तुगप्ता, यहाँ तुगप्ता छ, त्यही भएर हामीले तुगम्ने हो गर्यो। अब ल थाल्लाक फेरि आयो। योगन अगाने अगाने माझिमाक छाउम रिउल रिउल उन नबसरो सिजाक्थेन अमिवा खेर बाल्ते थाल्ला खान्दा। यो अघि भनेकै कुरा हो। तपाईँको धातुको अगा के अरे योगन भनेको क्रिया अथवा विशेषणको धातुको अन्तिम व्यञ्जन चाहिँ ल चाहिँ नबसबाट सुरु हुने अमीसँग जोडिँदाखेरि चाहिँ हट्छ है। जस्तो तपाईँलाई यल्दा, साल्दा, खिल्दा आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो बेलामा चाहिँ तपाईँको अब भिएसटी यल भयो अनि नेयो, अब यल नेयो भनेर भन्न मिल्दैन हैन। अब साल्दा छ, साल नेयो भन्नु मिल्दैन है, यसरी साल नेयो भन्नु मिल्दैन। किन त भन्दाखेरि यहाँ के भन्नु त योगन धातुको के अरे क्रिया अथवा विशेषणको है, क्रिया अथवा विशेषणको धातुको, धातु भनेको त साल यल भयो, साल भयो है। हो यस्तो बेलामा चाहिँ यो चाहिँ माझिमाक छाउँ भनेको अन्तिम चाहिँ यहाँनिर लमा आयो है, लमा आयो। ल चाहिँ अब नबसबाट सुरु भयो, यहाँ त नबाट मात्रै सुरु भयो। यदि त्यहाँ ब आउने छ भने पनि स आउने छ भने पनि के हुन्छ, त्यसरी बबाट यहाँनिर बबाट सुरु हुनेछ, नबाट सुरु हुनेछ। यस्तो छ भने चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यसरी सुरु हुने अमी भनेको पछाडि जोडिने प्रत्ययसँग ख्यारापाल्दै जोडिँदाखेरि चाहिँ के हुन्छ, ल चाहिँ थालाक हुन्छ है। ल चाहिँ के भयो, ल चाहिँ तपाईँको यो ल चाहिँ हट्छ भन्न भनेको है। यो ल चाहिँ अब हट्ने भयो है। यो ल चाहिँ हटेर यनेयो भयो, सानेयो भयो, यसको खिनेयो भयो है, खिनेयो हुन्छ किनभने ल हट्यो। फाजीगा चोम खिनेयो भनेको फाजी भनेको पाइन्ट हो, पाइन्ट अलि लामो रहेछ नि भन्ने हुन्छ है। पाइन्ट अलिक लामो रहेछ नि, खिल्दा खिल्ने हो भएन, खिने हो भयो। अब यहाँनिर तालगी मासिता छ, तपाईँले यसलाई पनि के माथिको जस्तै बनाउने, तालगीगा मासिन्ने हो बनाउने। पहिला चाहिँ तालगीगा अत्य हो यस्तै खालको बनाउँदा त तपाईँले यहाँकै जस्तो बनाउँदा त तालगीगा अत्य हो भनेर पहिला बनाउनुहोस् है। तालगीगा अत्य हो, तालगीगा अत्य हो, तालगीगा अत्य हो भनेर भन्नुहोस्। त्यस पछाडि तपाईँले फेरि तालगीगा मासिन्ने हो भनेर बनाउनुहोस् है। मास इन्ने हो, यसको उच्चारण चाहिँ इन्ने हुन्छ है, इस्ने हुँदैन। यो देखिएन, मैले अर्कै अक्षरमा बनाएँ है। यहाँनिर चाहिँ ल मासिन्ने हो। त्यसै गरी यसमा सागवागा अत्य हो भनेर बनाउनुहोस्, सागवागा अत्य हो भनेर बनाउनुहोस्।
त्यस पछाडि सागवागा सिङ सिङ हाने यो भनेर बनाउनुहोस् है। त्यस पछाडि यसमा चाहिँ फेरि नालसिगा अत्य हो, नालसिगा अत्य हो। अनि तपाईले यसमा फारामी मानी धेरै फुल्ने हो भन्नु मिल्दैन। अब तपाईलाई यहाँनिर भर्खरै पढेको नियम लाग्यो, यो फुल्ने यसरी लेख्न पाइएन। किन त भन्दाखेरि भिएसटी को अन्तिममा चाहिँ के आयो, भिएसटी को अन्तिममा ल आयो अनि लगत्तै न बसबाट सुरु हुने अमी भनेको प्रत्यय भनेर बुझौँ न। त्यो प्रत्यय अमीसँग जोडिँदाखेरि न बसबाट सुरु हुने, न बसबाट सुरु हुने अमीसँग चाहिँ, अमी भनेको प्रत्ययसँग चाहिँ जोडिँदाखेरि चाहिँ ल चाहिँ के हुन्छ, थाल्लाक हुन्छ। त्यो भएर फुने हो मात्रै भन्नुपर्छ, फुने हो भन्नुपर्छ है, फुल्ने हो भन्न मिल्दैन, फुने हो, फारामी मानी फुने हो गर्नुपर्छ। अब थेवाइलमा जाउँ। थेवाइलमा चाहिँ फुवाङ भन्ने मान्छे तरकारी के अरे फलफुल किन्न गएको देखिन्छ। फुवाङ भन्ने मान्छे, फुवाङ चाहिँ भियतनामी मान्छे होला सायद होइन, मान्छे राम्री रहेछन्। अब यहाँनिर चाहिँ के गर्दैछ भने फलफुल किन्दैछिन् है। अब भन्दैछ छुइन भनेको मालिक है, छुइन भनेको चाहिँ मालिक। अब पसलको मालिकलाई छुइन पनि भन्न मिल्छ। तपाईँले बोलाउँदाखेरि चाहिँ के अरे साजाङनिम भनेर बोलाउँदा पनि हुन्छ, तर मालिक भनेको चाहिँ छुइन है, छुइननिम भन्दा बोलाउँदा पनि हुन त हुन्छ, अनि चुइन आजसी भनेर भन्दा पनि हुन्छ। अब यहाँनिर छुइनले तपाईँले जाने बित्तिकै पसलमा के भनेर भन्छ त भन्दाखेरि असौसे हो भन्ने चलन हुन्छ है। असौसे हो भनेर भनिसकेपछि फुवाङले आनेगासे हो ख्वाइरी सिङसिङ आने हो मोगा मासी सयो भनेर सोध है। अब के भन्दैछ त भन्दाखेरि नमस्ते, फलफुल ताजा रहेछ नि, के मिठो छ, यति मध्येमा के मिठो छ, मोगा मासी सयो भनेर भन्नु है। के मिठो छ अथवा कुन चाहिँ मिठो छ, which ones are tasty भनेर भनेको छ है। कुन चाहिँ मिठो छ भनेर भनेपछि ताल्गी आगो हो ओरेन्जीगा मासी सयो, ताल्गी आगो ओरेन्जीगा मासी, स्ट्रबेरी र सुन्तला मिठो छ भनेर भनिसकेपछि खुरम ताल्गी हानसाङजा आगो ओरेन्जी थासतके चुसे हो। अब तपाईँको ताल्गी चाहिँ प्राय गरी एउटा दुईवटा बेचिँदैन, अब केजीमा भन्दा पनि उनीहरूले केजीमा पनि हुँदैन, उनीहरूले चाहिँ त्यो साङ्जा साङ्जामा बक्स बक्समा बेचेको हुन्छ। त्यो भएर त्यसो भए ताल्गी एक बाकस र सुन्तला 5वटा दिनुहोस् भनेर भन्दैछ। अनि त्यस पछाडि अल्माए हो भनेर सोधिरहेछ उसले, इमानोनी हो 20,000 हो, इमानोनी हो भनेको 20,000 हो। यहाँनिर तपाईँ के गर्दैछ, सुन्तला छान्दै गरेको पनि देखिन्छ। अब यसको हामी लिसनिङतिर जाउँ। लिसनिङ यसको चाहिँ 73 रहेछ, ट्र्याक नम्बर 73 बजाएँ मैले।
어서 오세요.
안녕하세요.
नमस्ते,
과일이 싱싱하네요.
फलफुल ताजा रहेछ नि, के मिठो छ,
뭐가 맛있어요?
딸기하고 오렌지가 맛있어요.
Strawberry र सुन्तला मिठो छ।
그럼 딸기 한 상자하고 오렌지 5개 주세요.
त्यसो भए strawberry एक बाकस र सुन्तला 5वटा दिनुहोस्।
얼마예요?
कति हो?
2만 원이에요.
20,000 हो। ल यसलाई हामीले सुन्यौँ है। थेदाबे फायो ख्वाइरी अत्ते हो, फलफुल कस्तो छ भन्दाखेरि ख्वाइरी सिङसिङ हाने हो भनेर भन्नुहोस्। फुवाङुन मुसुन ख्वाइरुल सासयो भनेर प्रश्न सोधेको छ। फुवाङुन ताल्गी आगो ओरेन्जिरुल सासयो भनेर तपाईँले उत्तर पनि दिएर हेर्नुहोस्। यो चाहिँ तपाईँहरूलाई अभ्यास गर्न दिएको हो। अब छेसी थ्योन फ्योनुल वार्योङ आयो थेदाबे ए थेवा हे फोसे हो भनेर भनेको रहेछ। सुबाक खुदा इमानोन भनेर आएको छ है। अनि फोदो सिङसिङ आदा ओछनोन भनेर लेखेको छ। अब यस्तै खालको तपाईँले एउटा वार्तालाप, तपाईँले सानो छोटो वार्तालाप गर्नुहोस्। असौसे हो सुबागी छङमाल खुने हो अल्माए हो इमानोनी हो। अब यस्तै हामीले यहाँनिर सुबाग खुदा र इमानोन तिनवटा पोइन्टलाई राखेर एउटा यो डायलग बनाएको हेरियो। अब फोदो सिङसिङ आदा ओछनोन राखेर अर्को हामीले बनाउँछौँ। असौसे हो फोदोगा छङमाल सिङसिङ आने हो भनेर बनाउनुहोस्। अल्माए हो त्यसपछि ओछनोनीएयो भनेर यसरी कुराकानी गर्दैछ। अब फारुम, यो खालको फारुम हामीले अघिल्लो पाठमा पनि पढिसकेको हो, तर त्यहाँनिर चाहिँ बिउको थियो है, बिउको, तर यहाँनिर खियकको रहेछ होइन, खियक, साङ्खियक र खिउकको छ, तिनवटा यो छ। यसमा पनि अगाडिको जस्तै हो है। अब हामीले यसलाई चाहिँ उच्चारण गर्दाखेरि कसरी गरिन्छ, यसलाई कसरी यो कस्तो उच्चारण हो भन्ने कुरा चाहिँ हामीले पढ्ने हो। यसको तिनवटाको उच्चारण चाहिँ यनगुगे, यनगुगे भनेको चाहिँ यो भित्र तपाईँको के अरे यसलाई के भन्छ, यनगुगे भनेको चाहिँ भित्री भाग यो ख भनेर भन्दाखेरि अथवा क ख भन्दा भित्रबाट तालुबाट चाहिँ तपाईँको उच्चारण आउँछ अरे। त्यहाँबाट उच्चारण हुने, त्यहाँबाट हावा चाहिँ ब्लास्ट भएर अथवा त्यहाँबाट निस्केर विस्फोट भएर उच्चारण हुने व्यञ्जन हो अरे। यो क चाहिँ हावाको जुन स्ट्रङनेस चाहिँ सबैभन्दा कमजोर हुने व्यञ्जन हो र ख चाहिँ खोङ्गी सेगिगा भनेको हावाको बलियो अथवा हावाको झोक्का सबैभन्दा धेरै, सबैभन्दा बलियो हुने व्यञ्जन हो। अनि ख चाहिँ फ्यौमरो भनेको साधारण उच्चारणको रूपमा, साधारण व्यञ्जनको रूपमा खोङ्गिए सेगिगा भनेको हावाको झोक्का चाहिँ थु छाउमी भनेको दुईटा, थु छाउमे भनेको दुईटा व्यञ्जनको छुङ्गान चङ्दो इदा भनेको बिच जतिको हुन्छ भनेर भनौँ। अब क चाहिँ एकदम सबैभन्दा कम हुँदो रहेछ है, एकदम कम। ख चाहिँ सबैभन्दा बढी हुन्छ। अब यो ग छ, यो ग यो चाहिँ बिचको हुन्छ, यसको र यसको बिचको जति हुन्छ भन भनेको है। अब यसलाई तपाईँले उच्चारण गर्दा यसलाई खा भन्नु भने खा भन्न, यसलाई खा का खा भयो, यो चाहिँ खा भयो, खा खा, यो चाहिँ अलिकति बढी गर्ने, खो खो को खो भयो है। अनि यसलाई खावी है, काछी, खाद, खाद है, खाद। यसको तपाईँलाई उच्चारण यसको सुनेर पनि हेरौँ, किनभने नेटिभ स्पिकरको आवाजबाट पनि यसलाई हामीले सुनौँ, किन भन्दाखेरि हामी विदेशीले जति नै यसको उच्चारण सिके तापनि उनीहरूको नेटिभ जस्तो नेटिभ उनीहरूको आवाज आउँदैन, त्यो भएर हामीले यसलाई फेरि एकचोटि सुनौँ है त, के भन्न भन्दो रहेछ, कसरी भन्दो रहेछ।
1, 가, 까, 카, 고, 꼬, 코, 이, 가위,
खो खो खावी खावी
까치,
काछी खाद खाद।
카드,
ल यो भयो। अब हामी जाउँ अहुईमा। वाफेमित मुलफुम खुमे ख्वालेन अहुई, मुद्रा तथा सामान खरिदसँग सम्बन्धित शब्दावलीहरू छ। छिफे भनेको चाहिँ नोट है, छिफे भनेको चाहिँ नोट, पैसाको नोटलाई चाहिँ कोरियन भाषामा छिफे भनेर भनिन्छ। अब यो पछाडिको आएको वाफे भनेको वाफेले पनि पैसा नै जनाउँदो रहेछ, त्यहाँबाट आएको फे, अनि त्यस पछाडि छी भनेको जस्तो हामीले छी भनेको कागज, जी भनेको कागज है, जस्तो हामीले हान्जी भनेको कोरियन कागज, अब यो जी भनेको कागज हुँदो रहेछ भने तपाईँको कागजको नोटलाई चाहिँ हामीले छिफे भनेर भनिन्छ है। अनि थोङजन भनेको चाहिँ सिक्का, अब हेर्नुहोस् क्वाइनलाई चाहिँ थोङजन भनेर भनिन्छ। छिफे चाहिँ कोरियामा चाहिँ ओमानोनको छिफे हुन्छ भनेको 50,000को, अनि 5,000को, 10,000को, 5,000को अनि 1,000को चाहिँ तपाईँको नोट हुन्छ है त्यहाँनिर। त्यसै गरी थोङजन चाहिँ तपाईँको 10 वनदेखि सुरु हुन्छ, सिब वन लेखेको छ, अनि त्यस पछाडि फेग वन, ओसिप वन पनि छ है यहाँनिर, ओसिप वन छ, अनि फेग वन छ, अनि ओबेग वन भनेको चाहिँ 500 वनको पनि तपाईँको थोङजन हुन्छ। यिनीहरू चाहिँ हेर्नुहोस् चार प्रकारको यहाँनिर थोङजन छ, चार प्रकारको छिफे छ। थोङजनमा 10 वन, 50 वन, 100 वन र 500 वन, अनि छिफेमा चाहिँ 1000 वन, 10, 5, 1000 वन, 5000 वन, 10,000 वन र 50,000 वन छ। अब ह्यानगुम भनेको चाहिँ क्यास है, क्यास भनेको चाहिँ तपाईँको ह्यानगुम भनेको क्यास हो, जस्तो क्यास पैसाहरू यो चाहिँ ह्यानगुममा पर्यो है, तपाईँको छिफे र थोङजन चाहिँ ह्यानगुममा पर्यो। अब यो चाहिँ ह्यानगुम होइन, सिन्योङ खादु भनेको क्रेडिट कार्ड है, तपाईँले क्रेडिटमा पैसा चलाउन पाउने कार्डलाई चाहिँ क्रेडिट कार्ड भन्न भनिन्छ। यो ब्याङ्कहरूले तपाईँलाई उपलब्ध गराउने गर्छ। तपाईँसँग खातामा पैसा नहुँदा हुँदै पनि क्रेडिटमा तपाईँले पैसा ऋण स्वरूप चलाउन पाउनुहुन्छ ब्याङ्कको पैसा, त्यसलाई क्रेडिट कार्ड अथवा सिन्योङ खादु भन्नुहुन्छ। साम्फुमगन भनेको चाहिँ यो चाहिँ गिफ्ट कार्ड हो, खास गरी गिफ्ट भाउचर, गिफ्ट कार्ड हो। यो चाहिँ तपाईँहरूलाई कोरियामा चुसक सल्लाहहरूतिर चाहिँ तपाईँलाई कम्पनीले उपलब्ध गराउने गर्छ है। साम्फुमगन भनेको चाहिँ तपाईँको यो खास गरी 1 लाखको, 30,000को, 50,000को यस्तो अनि त्यसरी दिने गर्छ है। यो चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ 30,000को पनि छ, अनि त्यसमा यहाँ 1 लाखको छ, 10,000को छ है। यो चाहिँ तपाईँलाई कम्पनीले चाडबाडमा बोनस स्वरूप पनि उपलब्ध गराउने गर्छ। र यो लगेर तपाईँले मार्टहरूमा, जस्तो ई मार्टहरूमा, सिन्सिगे मार्टहरूमा गएर यसले सपिङ गर्न पाउनुहुन्छ। अब यो फेरि जुन ठाउँको लागि भनेर स्पेसिफिक जुन ठाउँमा भनेर भनेको छ त्यही ठाउँमा मात्रै यसले सामान किन्न पाइन्छ, जहाँ पाए त्यही किन्न पाइँदैन। सिन्सिके मार्ट र ई मार्टहरूमा प्राय पाइन्छ है। होम प्लसमा पनि यो पाइँदैन, जुन ठाउँमा भनेछ त्यही ठाउँमा पाइन्छ। र यो चाहिँ कम्पनीले चाहिँ त्यो मार्टहरूसँग मिलेर उनीहरूको पोलिसी हो यो चाहिँ बिक्री गर्ने। अब के हुन्छ त भन्दाखेरि जसरी पनि कम्पनीले त बोनस दिनुपर्छ। अब बोनस दिँदाखेरि के हुन्छ भन्दा कम्पनी र त्यो मार्ट चाहिँ मिलेको हुन्छ र यो कम्पनीले चाहिँ यो दिन्छ, उसँग मिलेर उनीहरूसँग कोलाबोरेसन गरेर उनीहरूसँग मिलेर चाहिँ यो त्यो सिन्सिके मार्टले साहुलाई दिन्छ। अनि यो चाहिँ यो किन्दा चाहिँ साहुलाई पनि अलिक उसले चाहिँ केही न केही त्यहाँनिर बोनस भन्दा पनि त्यहाँ अलिकति फाइदा दिएको हुन्छ। जस्तो यो 1 लाख रुपियाँ छ भने उसले 1 लाख रुपियाँको कार्ड चाहिँ साहुले चाहिँ मतलब साहुलाई चाहिँ उसले 70,000मै दिएको हुन्छ होला सायद होइन, त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्छ, अलिक थोरैमा दिएको हुन्छ। अनि साहुको चाहिँ साहुले पनि त्यो 1 लाखको दिए जस्तो हुने, अनि यतातिर फेरि त्यो सामखुमन लगेर हामीले सामान किन्दाखेरि त्यो मार्टको पनि सामान बिक्री भयो। हो त्यसरी चाहिँ उनीहरूले मिलेर यो सामखुमगन चाहिँ हामीलाई उपलब्ध गराउने गर्छ। अब यो चाहिँ हामीले चाहिँ कसो पनि गर्थ्यौँ भन्दाखेरि त्यहाँनिर कुनै कोरियनहरूलाई अब हामीलाई चाहिँ त्यो सिन्सिके मार्टतिर अथवा त्यो ई मार्टतिर खासै हामीलाई सामान मन पर्दैन, हामीलाई फेरि बाहिर किन्न मन लाग्छ। अनि हामीले चाहिँ त्यो कोरियनहरूलाई दिने पनि गर्थ्यौँ। 1 लाखको सामखुमन चाहिँ हामी 90,000मा दिन्थ्यौँ। कोरियन खुसी भएर लिन्थ्यो, किन भन्दाखेरि सबै विदेशीहरूको सामखुमन सबै भेला गरेर उसले 90,000 90,000 दिन्थ्यो, 1-1 लाख। अनि उसलाई त दैनिक उपभोग्य वस्तु अथवा विभिन्न सामानहरू किन्नुपर्ने हुन्छ मार्टमा गएर, अनि उसले चाहिँ त्यहाँ गएर किन्ने है, उसलाई त 10-10 हजार गर्दा पनि धेरै फाइदा हुन्छ। हो त्यसरी चाहिँ उनीहरूले गर्थ्यो। हामी चाहिँ उनीहरूलाई कतिचोटि चाहिँ दिन्थ्यौँ, तर कतिपयचोटिको चाहिँ मैले क्यामेराहरूदेखि लिएर अरू के के जुत्ताहरू के केहरू जस्तो छन्गी फाप्सोतहरू पनि किनेको थिएँ योबाट सामखुमगनबाट। यहाँ हामीलाई 1.5 लाख, 2 लाख, 1 लाख, कम्तीमा पनि 1 लाख एकचोटिमा दिन्थ्यो है, नभए 2 लाख 3 लाखसम्म यसरी दिन्थ्यो। यो चाहिँ सामखुमगन भयो। खाप अथवा खागेक भनेको चाहिँ प्राइस, मूल्य भयो है। अनि खाप्सुल काक्ता भनेको चाहिँ मूल्य घटाउनु, मूल्य काट्नु भन्न भनेको है, मूल्य कटाउनु, मूल्य घटाउनु भनेको। 55,000 छ, 55,000 छ 50,000मा, यो चाहिँ मूल्य घटाउनु। यहाँनिर बार्गेन भनेर लेखेको छ, बार्गेन भनेर भन्दा पनि मिल्छ। खेसान आधा भनेको हिसाब गर्नु है। अब नत्था भनेको राख्नु, नत्था भनेको कुनै पनि भित्री राख्नु है, भित्र राख्नु, जस्तो झोलाभित्र राख्नु, बोराभित्र राख्नु, बाकसभित्र राख्नु, अथवा कुनै पनि चिजभित्र, कार्टुनभित्र राख्नु अथवा दराजभित्र राख्नुलाई चाहिँ नत्था भनेर भनिन्छ है। अब बाहिर सतहमा भुइँमा राख्नु अथवा टेबलमा राख्नु, बाहिर त्यत्तिकै राख्नुलाई चाहिँ हामीले नोत्था भनेर भनिन्छ। अब फोजाङ आधा र सादा भनेको सिमिलर मिनिङ हो, फिसुतानमाल हो, दुइटैले प्याकिङ गर्नु भन्ने अर्थ लाग्छ। फाकुदा र ख्युवान आधा पनि उस्तै हो। फाकुदा चाहिँ अलिकति नर्मल्ली साट्नु भन्ने अर्थ बुझिन्छ, अरू कुराहरू साट्नुमा पनि मिल्छ भने ख्युवान आधा चाहिँ किनेको सामानहरू एक्सचेन्ज गर्नुलाई चाहिँ ख्युवान आधा भनेर भनिन्छ। भानभुल आधा भनेको चाहिँ पैसा रिफन्ड गर्नु, कुनै सामान किन्यो अनि पछि के गरिन्छ त भन्दाखेरि त्यो सामान मन पर्दैन अनि सामान दिएर अनि पैसा फिर्ता गर्ने चाहिँ त्यो चाहिँ रिफन्ड गर्नुलाई चाहिँ भानभुल आधा भन्छ। कोरियामा चाहिँ नर्मल्ली भानभुल खिगान चाहिँ एक हप्ताको हुन्छ। मैले पनि कुनै सामानहरू किनेर रिफन्ड गरेको थिएँ, एक हप्तासम्ममा त्यो रिफन्ड गर्न पाइने खालको त्यहाँनिर चाहिँ प्रावधान हुन्छ है, त्यस्तो खालको चलन हुन्छ है। त्यहाँनिर तपाईँले त्यसरी एक हप्ताभित्रमा पैसा पाउनुहुन्छ, खातामा आउँछ पैसा। अब त्यो एउटा बिल दिएको हुन्छ है, त्यो बिल सुरुमा हामीले किन्दा बिल दिएको हुन्छ, त्यस्तै खालको एउटा बिल अर्को माइनस बिल बनाएर दिन्छ। अनि आएन भने हामीले फेरि उनीहरूलाई उजुर गर्ने, मेरो पैसा आएन भने, नभए 3 दिनदेखि एक हप्ताभित्रमा हाम्रो खातामा पैसा आइसक्छ त्यो रिफन्ड गरेको चाहिँ है। अब यहाँनिर फाजी भनेको प्यान्ट, थुल्दा भनेको उचाल्नु, अजिरप्ता भनेको रिङ्गटा लाग्नु है, लथालिङ्ग हुनु भन्ने अर्थ पनि लाग्छ। हाम्के भनेको सँगै, सिनबाल भनेको जुत्ता, थात्ता भनेको बन्द गर्नु टु क्लोज, छोङ्गी खाबाङ भनेको पेपर ब्याग है। अब खुरिमुल फोगो फोगिवा खाची थेवारुल वानसँग आसियो। यहाँ हेर्नु चिगु मोह्यो भनेको छ ख्युवान हेयो। अहिले के गर्दैछ भन्दाखेरि सट्टापट्टा गर्दैछ है। एउटा जुत्ता लगाएको थियो, अब त्यो जुत्ताको कलर मन परेन, अर्को कलरको जुत्ता लगाएको थियो, त्यसलाई चाहिँ ख्युवान हादा भनेर भनिन्छ। अब यसरी जुत्ता लगाएको थियो, अब पैसै फिर्ता माग्यो भने चाहिँ यो चाहिँ फेरि वानबुल हादा है। यो चाहिँ चिगु मोहे अहिले के गर्दैछ ख्युवान हेयो। चिगु मोहे भन्दा चाहिँ काप्सुल काकायो भने खाप्सुल काकायो, मूल्य घटाउँदैछ। अब त्यस पछाडि चिगु मोहे भन्दा चाहिँ खेसान हो भन्नुपर्छ, हिसाब गर्दैछ। चिगु मोहे हो खेसान हो, चिगु मोहे हो यसलाई चाहिँ वानबुल हो भन्ने, वानबुरे हो भन्ने, वानबुरे हो भनेको चाहिँ रिफन्ड गर्दैछ भन्न भनेको। अब मुनपब आ अचुसे छ, आ अचुसे नुन थोङसाए पुत्त थारुन साराम एगे खु थोङजागुल पुत्ताका गना खाब्यपके मेङनाङ हाल्ते सुइन्दा भन्न भने यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि आ अचुसे भनेको यी दिनुहोस् भन्ने अर्थ लाग्छ नेपालीमा। यी दिनुहोस्, यी दिनुहोस्, यी दिनुहोस् चाहिँ अथवा आ अचुस्यो चाहिँ क्रियामा टाँसिएर, क्रियामा जोडेर अर्को मान्छेलाई त्यो क्रियाकलाप अनुरोध गर्ने अथवा हलुका गरी आदेश गर्दाखेरि प्रयोग गरिन्छ अरे। जस्तो आ चुसे हो, काक्का चुसे हो, अनि अ चुसे होमा चाहिँ इल्ग चुसे हो, हे चुसे हो। यहाँनिर आ र ओ आयो भने आ चुसे हुन्छ, त्यही भएर काक्का चुसे भयो, काक्तामा आ आयो है। अब यहाँनिर इल्ग चुसे हो, यहाँ चाहिँ इल्ग चुसे हो, आ र ओ आएन इल्ग चुसे हो गरियो, हादा आयो भने हे चुसे गर्यो। यो हामीले अगाडि पढिसकेको थियौँ। उरी चिबे वा चुसे भनेको हाम्रो घरमा आइदिनुहोस्। यो चाहिँ तपाईँले हल्का गरी आदेश गर्दाखेरि हुन त वा चुसे हो के अरे जस्तो ओसे हो भन्न भन्दा पनि हुन्छ, ओसे हो है। ओसे हो भनेको आउनुहोस्, तर ओसे हो अलिकति ठाडो आदेश हुन्छ, आउनुहोस् भन्ने हुन्छ। तर वा चुसे हो भन्यो भने आ अचुसे हो लाग्दाखेरि त ओदामा त वा चुसे हुन्छ, आइदिनुहोस् भन्न भनिसकेपछि अलिकति आदेश हुन्छ है, के अरे नम्र आदेश हुन्छ है। खाब्यपके भनेको हलुका गरी, हलुका गरी, हलुका गरी आदेश गर्दाखेरि है, आदेश गर्दाखेरि प्रयोग गरिन्छ भनेको। तालगिरी चोम सिसो चुसे हो, तालगी भनेको स्ट्रबेरी, यसो धोइदिनुहोस् पखालिदिनुहोस् भन्दाखेरि सित्ता भनेको के रहेछ, सित्ता भनेको पखाल्नु, अनि अचुस्यो लाग्यो, सिसा चुस्यो भनेको पखालिदिनुहोस्, धोइदिनुहोस्। फाजीगा छागायो, फाजी प्यान्ट सानो छ, ख्युवान ए चुसे हो, एक्सचेन्ज गरिदिनुहोस्। ख्युवान आधा भनेको एक्सचेन्ज गर्नु है, कुनै पनि सामान किनियो अब एक्सचेन्ज गर्नु पर्यो, ख्युवान आधा सट्टापट्टा गर्नु। पेन्ट सानो छ, पेन्ट सानो भयो, ख्युवान ए चुसे हो। यो चाहिँ नम्र तरिकाले अथवा हलुका गरी आदेश गर्दाखेरि तपाईँले के गर्नु पर्यो, आ अचुस्यो छुस्यो मात्रै भन्नुभयो भने चाहिँ अथवा से उस्यो मात्रै लाउनु भयो भने चाहिँ अलिक आदेश जस्तो हुन्छ। अब हलुका तरिकाले आदेश गर्नु पर्यो भने चाहिँ तपाईँले आ अचुस्योलाई प्रयोग गर्नुपर्दछ भनेको है। अब आल्माजुन गसुल खोल्ला फोगी वा खाची मुन्जाङुल वानसँग आस्यो, थुल्दा फाकुदा मान्दुल्दा छनुवा आधा छङ्सो आधा छ। चिगुम एरे हो भनेको छ, ओवे छनुवा ए चुसे हो, अहिले काम गर्दैछु अथवा अहिले काम गरिरहेको छु, दिउँसो फोन गरिदिनुहोस् भन्न भनेको है। दिउँसो फोन अथवा पिएममा फोन गरिदिनुहोस्। सागवागा साङ्गे सयो, सागवारुल यहाँ भएका चिजहरूमा है, सागवारुल थुरो चुस्यो भन्नु मिल्दैन, फाक्को चुस्यो भन्न भनिदिनुहोस् है। सागवागा साङ्गे सयो, स्याउ कुये छ होइन, कुही हो। सागवारुल फाक्को चुस्यो, फाक्कुदा छ अचुस्यो लाग्छ, फाक्कु उ र अ मिलेर फाक्को भयो, फाक्को चुस्यो भनेको साटिदिनुहोस्। साङजागा नमु मुगवयो, साङजारुल चोम थुर चुस्यो, थुर थुल्दा भनेको उचाल्नु, थुर चुस्यो भनेको उचालिदिनुहोस्। किम्ची चिगेरुल छोवायो, किम्ची चिगेरुल मान्दुर चुस्यो, मान्दुल्दा भनेको बनाउनु, मान्दुर चुस्यो भनेको बनाइदिनुहोस्, मान्दुर चुस्यो बनाइदिनुहोस्। यहीँ भएको हाल्नुपर्छ है तपाईँले, यही फोगीमा भएका चिजहरू नै हाल्नुपर्छ। मान्दुल्दा मान्दुरा चुसे हो। सामुसिरी अजिरम्ने हो। सामुसिल कार्यालय अफिस चाहिँ एकदम लथालिङ्ग रहेछ नि। सामुसिरुल चोम छङ्सो हे चुसे हो, छङ्सो हे चुसे हो, छङ्सो हे छुसे हो गरेर गरिदिनुहोस्। यो पनि भयो। अब जाउँ हामी खुरिमुल फोगो फोगिवा खाची थेवा हे फोसे हो। ल हेर्नुहोस् त के भन्दैछ, फोजाङुल चोम हेचुसे हो ने आल्गेसयो। त्यसै गरी अरू बनाउनुहोस्। काप्सुल काक्ता छ, काप्सुल छोम खाक्का चुसे हो गर्नुहोस् है। अनि ने आल्गेसयो, यहाँ जे छ त्यही। सिनबारुल खाबाङे नत्था छ, सिनबारुल खाबाङे चोम नचुसे हो। जुत्तालाई झोलामा यसो राखिदिनुहोस् न भन्न भनेको है। अनि ने आल्गेसयो। छाङमुनुल चोम थादा चुसे हो, आचुसे अचुसे लागेको है। थादा यसलाई काक्का चुसे हो, यसलाई नचुसे हो, यसलाई तपाईँले थादा चुसे गर्नुहोस्, ने आल्गेसयो भनेर भन्नुहोस्। अब थेवाईमा जाँदाखेरि के छ त भन्दाखेरि खाल्लो भन्ने मान्छे चाहिँ लुगा किन्न गएको जस्तो देखिन्छ फोटोमा हेर्दा हेर्दा है। अनि के भन्दैछ, साजाङनिम यी फाजी अल्मा आयो। अब साजाङनिम चाहिँ छोरी मान्छे जस्तो देखिन्छ होइन। अनि त्यस पछाडि के भन्दैछ, सामान सामछनुनी हो, सामान सामछनुनी हो। सामान भनेको इल इ साम सा भनेपछि चार मान भनेको 40,000 हो है। सामान भनेको कति रहेछ, 40,000 रहेछ है। जस्तो मान भनौँ भने 10,000, इमान भनेको 20,000, सामान भनेको 30,000, सामान भनेको 40,000 है। अनि सामछन भनेको चाहिँ कति रहेछ भन्दाखेरि 3,000। यो 3,000, यो चाहिँ कति भन्दाखेरि 40,000। अब 43,000 भयो है। सामान भनेको 40,000, सामान भनेको 3,000 भनेपछि 43,000 हो भन्न भनेको है। 43,000 वन हो। सामान सामछन यो 43,000 हामी पनि भन्छौँ है। यो प्यान्टको दाम कति हो भन भने हामी 10,000 भनौँ भने 10,000 भन्न भन्छौँ नि त होइन। अथवा 9,500 अथवा 8,000 भनौँ भने 8,000 प्यान्टको दाम भन्न भन्छौँ नि। हो, यहाँनिर पनि के भनौँ त भन्दाखेरि 43,000 फिसने हो, महँगो रहेछ नि भन्न भनेको है। चोम यसो अलिकति काका चुस्यो घटाइदिनुहोस्, आरासयो बुझेँ, सामान चुसे हो भनेको 40,000 दिनुहोस्, 40,000 दिनुहोस्, 40,000 वन दिनुहोस् भनेको यहाँ वन पनि लेख्नुहोस्, 40,000 वन दिनुहोस्। खाम्सा आम्निदा छोङ्गी खाबाङे नचुस्यो, त्यो पेपर ब्यागमा राखिदिनुहोस्। छोङ्गी भनेको कागज है, छोङ्गी भनेको कागज है। फिनिल भनेको प्लास्टिक, प्लास्टिक। फिनिल खाबाङ अथवा फिनिल पोङथु पनि भन्न भनिन्छ, फिनिल खाबाङ पनि भन्न भनिन्छ। अनि छोङ्गी खाबाङ भनेको चाहिँ कागजको झोलामा राखिदिनुहोस्, प्याक गरिदिनुहोस् भन्न भनेको है। अब यो कुरालाई हामी सुन्छौँ लिसनिङमा के भन्दो रहेछ। यो चाहिँ हाम्रो 75मा।
사장님, 이 바지 얼마예요?
43,000원이에요.
43,000원이요? 비싸네요. 좀 깎아주세요.
알았어요. 4만 원 주세요.
감사합니다. 종이 가방에 넣어주세요.
अब यहाँनिर हेर्दाखेरि हाम्रो हरेक ठाउँमा थेदाभ्या फायो हुन्छ है। लिसनिङ सुनिसकेपछि खाल्लो नुन मोसुल साथ सयो भन्दा खाल्लो नुन फाजिरुल साथ सयो भनेर उत्तर दिनुहोस्। फाजिरुल अल्माए साथ सयो भन्दा फाजिरुल सामानोने साथ सयो। सामानोन भनेको चाहिँ कति रहेछ, 40,000मा किन्यो नि त, 40,000मा किन्यो भनेर भन्यो है। अब यहाँनिर हेरौँ, छेसी थेन फेनोल भरेङ आयो थेदा थेवा ए फोस्यो ओसी चोम छाक्ता फाकुदा छ। अब यसलाई हामी यो माथिको पोइन्ट ल्याएर यो बनायौँ। मोसुल थोवा थुरिल कायो ओसी चोम छाङ्ने हो फाक चुसे हो, ओसी चोम छाङ्ने हो फाक चुसे हो ने आल्गे सुन्ने। अब तपाईँले यस्तै खालको बनाउनुहोस्। मोसुल थोवा थुरिल कायो के सहयोग गरौँ, थोवा भनेको सहयोग, थुरिदा भनेको टक्र्याउनु, के सहयोग टक्र्याउँ, मोसुल थोवा थुरिल कायो के सहयोग टक्र्याउँ, ओरेन्जीगा छङमाल साने हो भनेर बनाउनुहोस्। यसमा चाहिँ सुन्तला साँच्चै सस्तो रहेछ नि, खेसाने चुसेयो, यहाँनिर चाहिँ तपाईँ फाकुदाको ठाउँमा खेसान आएको छ, खेसाने चुसेयो भनेर भन्नुहोस्। ने आल्गिसुमिदा। तपाईँले यस्तै अनुसार अरू प्र्याक्टिस गर्नुहोस् है। तपाईँले यतिको कुराहरूलाई पनि प्र्याक्टिस गर्न सक्नु भएन भने तपाईँहरूलाई पछाडि पढ्दै जाँदाखेरि गाह्रो हुन्छ। यतिको कुराहरू तपाईँहरूले बुझ्दै जानुपर्छ। हरेक पाठहरूलाई रेगुलर हेर्दै जानु होला होइन, नछुटाइकन रेगुलर हेर्दै जानुभयो भने तपाईँलाई धेरै सहज हुँदै जान्छ। अनि मिनिङहरू के के आउँदैन मैले यहाँ लेखाइदिएको हुन्छु है। अनि तपाईँलाई अब भिडियो कस्तो लाग्छ त्यसको प्रतिक्रियाहरू पनि दिनुहोला, किनभने यहाँनिर यसरी गर्दाखेरि राम्रो हुन्थ्यो भनेर तपाईँले मलाई कमेन्ट गरेर कमेन्ट मार्फत दिनुहोला होइन। जस्तो यहाँनिर मैले छिटो भनिराखेको छु कि अथवा ढिलो भनिराखेको छु कि अथवा त्यसो मिनिङहरू लेखिदिइराखेको छुइनँ कि अब कसरी भन्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ है। अथवा यो भिडियो पिक्चर क्वालिटी राम्रो आएको छैन कि होइन, कालो गोरो यो सेतो आएको छ कि बढी, अथवा यो क्लियर देखेको छैन कि, हरेक कुराहरूलाई अथवा बुझाउने कुरामा केही कमजोरी भएको छ कि अथवा काहीँ गल्ती भएको छ भने यहाँ गल्ती छ सर भनेर तपाईँहरूले भनिदिनु भयो भने मैले त्यो कुराहरूलाई सुधार्दै जाने मौका पाउँथेँ। तर तपाईँहरूबाट कुनै प्रतिक्रियाहरू त्यति आइ नराखेको भएर होइन, ठिकै छ जस्तो पनि मलाई लागिरहेको छ। तर राम्रो छ भने राम्रो भनिदिनुहोस्, नराम्रो छ भने नराम्रो भनिदिनुहोस् है। यहाँनिर यो गल्ती भयो भनेर तपाईँहरूले त्यो कुरा गल्तीलाई औँल्याइदिनु भयो भने हामीलाई भविष्यमा यस्ता केही गल्ती भयो भने त्यसलाई सुधार्ने मौका मिल्छ भन्ने मलाई लाग्छ। त्यो भएर तपाईँहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आश गर्दै अगाडि बढाउँछु म। इगन हाङ्गु माल्लो मोयो भनेको छ, यो चिज चाहिँ कोरियन भाषामा के हो भन्नु भनेको तपाईँले केही कुराहरू पनि सोद्धाखेरि इगन हाङ्गु माल्लो मोयो भन्नु भने जस्तो यसलाई देखाएर तपाईँले इगन हाङ्गु माल्लो मोयो भन्नु भने यो चाहिँ अब तपाईँलाई थाहा छैन यसलाई के भन्छ है। त्यसै गरी अब तपाईँले यो कुरा इगन हाङ्गु माल्लो मोयो भन्नु भने है, अब यो चाहिँ छुल्जा हो होइन। अनि तपाईँले अब यसलाई कोरियन भाषामा के भन्छ यसलाई है थाहा छैन, कोरियनलाई सोध्नु पऱ्यो यसलाई चाहिँ कोरियन भाषामा के भन्दो रहेछ त, अब थाहा छैन, अब तपाईँले सोध्नु पऱ्यो इगन हाङ्गु माल्लो मोयो भन्नु है, छुल्जायो भन्नुहुन्छ है, उसले छुल्जायो भनेर भन्छ। अब त्यसै गरी इगन हाङ्गु माल्लो मोयो भनेपछि के हुन्छ, इगन हाङ्गु माल्लो मोयो भने चाहिँ खबियो भन्नुहुन्छ है।